मैदानमा उत्राउनु भएको छ।
ल भालेकोले खान्छ ल।
अब केही बेरमा नै केही बेरको भक्सा भक्सीले नै निर्धारण गर्नेछ कि कुन समूह बलियो अथवा तन्दुरुस्त भन्ने पुष्टि गर्नेछ।
यिनीहरूको टिम हेर्नु न कस्तो छ।
उयो उसलाई अगाडि राखेको छ हमले।
आदरणीय महानुभावहरू, सिटी बज्न लागेको छ। सिटी बजेको छ। सिटी बजेको छ। याक्कु थापा समूह अलिकता बढी अलिकता लच्काएका छन्। र याक्कु थापा समूहले यो सेट हासिल गरेको छ। अब याक्कु थापा समूह सिटी बजिसकेको छ। सिटी बजिसकेको छ। सिटी बजिसकेको छ। अत्यन्तै डोरीलाई बन्दुककै छिनमा जसरी तानेका छन् खेलाडीहरूले। हेरौँ कुन समूहले यो सेट हासिल गर्नेछ। डोरी फेरि पनि सेन्टरमा आउने क्रममा छ। अहिले एक हात जति याक्कु समूहले तानेको छ। पुनः तान्न सफल इन्द्र भ्याली। अहिले भने दुई हात जति याक्कु समूहले तानेको छ। तिन हात। यसै गरी यो समूह याक्कु थापा समूह पनि दोस्रो चरणमा प्रवेश गर्न सफल हुनुभएको छ। हार्दिक बधाई। अब भने चरणमा प्रवेश गर्नेछ। केही बेरको डोरी तानले नै यहाँहरूलाई अर्को चरणमा पुर्याउने छ। कुन समूह बाहिरिनेछ र कुन समूह अर्को चरणमा प्रवेश गर्नेछ। सिटी बजेको छ। इन्द्र गुरुङको समूह बलियो देखिएको छ। तन्दुरुस्त देखिएको छ। लाइन क्रस गरेर सेन्ट्रल लाइनलाई क्रस गराइसकेका छन् इन्द्र गुरुङको समूहले।
हातमा बेरो हुन्छ।
अब दोस्रो सेट। सिटी बजिसकेको छ। डोरी दुई हात जति लच्किसकेको छ इन्द्र गुरुङको समूहमा। सेन्ट्रल लाइन क्रस गर्नै लागेको छ। सेन्ट्रल लाइन कट्यो र दोस्रो चरणमा इन्द्र गुरुङ छ। आज नयाँ वर्ष, नयाँ उत्साह, नयाँ जागर। सिटी बजिसकेको छ। लक्ष्मण ग्रुप, लक्ष्मण विकको ग्रुप र इन्द्र गुरुङको ग्रुप अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा डोरी तान गरिरहेका छन्। इन्द्र गुरुङको समूहले एक हात अहिले भने सेन्टरमा आइसकेको छ। डोरी सेन्टरमा आइसकेको छ। सेन्टरबाट कतिपय एक इन्च पनि तलमाथि भएको छैन। अत्यन्तै अहिले भने लक्ष्मण समूहले आफ्नो तर्फ सिटी बजिसकेको छ। अहिले भने लक्ष्मण समूहले अत्यन्तै सहज ढङ्गले आफ्नो पक्षमा डोरी तान्न सफल।